वर्षौंदेखि रोकिएको श्रम विधेयक पारित हुने बाटो खुल्यो। संसदीय समितिद्वारा सामाजिक सुरक्षा सम्बन्धी विधेयकमाथिको प्रतिवेदन पारित। 40 वर्षसम्म विवाह नगरेका महिलाले सरकारी सहयोग पाउने। मूल्य घटाइएपछि चिनिया अनुदानका 1300 इण्डक्सन चुलो 6 दिनमा बिके, थप 10,000 चुलो बिक्रीमा राखिँदै। र राष्ट्र बैंकद्वारा 11वटा बैंक तथा वित्तीय संस्थालाई मर्ज र एक्वायरका लागि स्वीकृति। नेप्से परिसूचकमा एक सातापछि सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लामो समयदेखि अड्केर बसेको श्रम विधेयक पारित हुने बाटो खुलेको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धी विधेयकमाथिको प्रतिवेदन पारित गरेसँगै श्रम विधेयक पारित हुने बाटो खुलेको हो। सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धी विधेयक श्रम विधेयकको परिपूरकका रूपमा तयार पारिएको हो। समितिको मंगलबार बसेको बैठकले कोषको सञ्चालक समितिमा ट्रेड युनियन महासंघ मध्येबाट 3 जना तथा रोजगारदाता मध्येबाट 3 जना मनोनित गर्दा एक एक जना महिलालाई सहभागी गराइनुपर्ने गरी विधेयकमाथिको प्रतिवेदन पारित गरेको छ। विधेयकमाथिको प्रतिवेदन अनुसार औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई योगदानका आधारमा सामाजिक सुरक्षा प्रदान गरिने भएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोष स्थापना गरेर सुरक्षा प्रदान गरिने भएको हो। कोषमा श्रमिकले पारिश्रमिकको 10% र रोजगारदाताले 20% योगदान गर्नुपर्नेछ। कोषमा सरकारी संस्थामा नोकरी गर्नेहरूले भने पारिश्रमिकको 1% जम्मा गरे पुग्छ। कोषमा गर्ने योगदान अलग अलग हुने भएकाले योगदानका आधारमा सुरक्षा प्रदान गर्ने गरी विधेयकमाथिको प्रतिवेदन पारित गरिएको हो।
नेपालको संविधानमा उल्लेख भएका मौलिक हकलाई कार्यान्वयन गर्न तथा नेपाल सङ्घीय प्रणालीमा रूपान्तरण भइसकेको सन्दर्भलाई समेत दृष्टिगत गरी एकीकृत सामाजिक सुरक्षा विधेयक तर्जुमा गरी अविलम्ब व्यवस्थापिका संसदमा पेश गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयलाई निर्देशन दिने।
अर्को छ।
अब दुईमा कानुनी र प्राविधिक शब्दावलीहरू समितिको सचिवालय र कानुन मन्त्रालयका कर्मचारीहरू बसेर मिलाउने गरी सामाजिक युगमा सामाजिक सुरक्षा विधेयक 2072 को सम्बन्धी कार्यदलले पेश गरेको प्रतिवेदन पारित गर्ने।
गरी विधेयक गरेको
समितिले पारित गरेको विधेयकमाथिको प्रतिवेदन अब व्यवस्थापिका संसदमा पेश हुन्छ। यो विधेयक पारित नहुँदा श्रम विधेयक पनि संसदमा अड्किएर बसेको छ। समितिबाट पारित प्रतिवेदन अनुसार कोषले औषधि उपचार, मातृत्व सुरक्षा, वृद्ध अवस्था, बेरोजगार सहायता, आश्रित परिवार सुरक्षा लगायतका 7वटा योजना सञ्चालन गर्नेछ। कोषबाट 40 वर्षसम्म विवाह नगरेकी महिला, पतिको मृत्यु भएका तथा सम्बन्ध विच्छेद गरेका महिलाले पनि सहयोग पाउनेछन्। सबैभन्दा बढी नेपाली कामदार कार्यरत रहेको कतारमा माग घटेको छ। पछिल्लो 6 महिना यता कतारमा नेपाली कामदारको माग घटेको हो। माग घटेकै कारण चालु आर्थिक वर्षको 11 महिनामा 84,820 जना मात्र कतार गएका छन्। अघिल्लो वर्ष 1,15,992 जना रोजगारीका लागि कतार गएका थिए। वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयका प्रमुख तेजराज पाण्डेले कतारमा सन् 2022मा हुने विश्वकप फुटबलका लागि रङ्गशाला बनाउने काम सम्पन्न भइसकेकाले 6 महिना यता नेपाली कामदारको माग घटेको बताउनुभयो। माग कटौती भएकाले कतार जानेको सङ्ख्या महिनै पछि घटिरहेको पाण्डेले बताउनुभयो।
6 महिनादेखि अलिकति माग घटेको भन्ने जुन सन्दर्भ छ, यो पनि सम्भवतः के हुन सक्छ त भन्दाखेरि कतारमा कामदारको माग सबैभन्दा बेसी भएको भनेको विश्वकप फुटबलको सन्दर्भको निर्माणका क्रममा हो र त्यो अब निर्माणमा उसले स्ट्रक्चरल लेबरिङको काम जति सकियो त्यस पछाडिको उसलाई अर्को टेक्निकल म्यान पावर चाहिने हुनाले सम्भवतः यो अलिकति खस्किया हो कि भन्ने देखिया हो।
पछिल्लो 3 वर्षको अवधिमा 4,38,000 नेपाली श्रम स्वीकृति लिएर कतार पुगेका छन्। कतारले नेपाली कामदारलाई खास गरी निर्माण क्षेत्रमा लेबरको रूपमा काम लगाउने गरेको छ। तर भौतिक संरचना बनाउने काम सकिसकेको र ती संरचनाको फिनिसिङका लागि अन्य मुलुकका दक्ष कामदार प्रयोग गर्ने भएकाले नेपाली कामदारको माग घटेको अनुमान गरिएको छ। कामदारको माग घट्दा त्यसको प्रभाव रेमिट्यान्समा परेको छ। नेपालमा सबैभन्दा धेरै रेमिट्यान्स कतारबाट आउने गरेको छ।
मुलुक भित्रिने रेमिट्यान्सको 35% हिस्सा कतारबाट आउने गरेकामा चालु आर्थिक वर्षको पहिलो 10 महिनामा रेमिट्यान्सको वृद्धिदर 5.2%ले मात्र बढेको छ। गत आर्थिक वर्षको वैशाख मसान्तसम्म रेमिट्यान्सको अघिल्लो आर्थिक वर्षको तुलनामा 10.2%ले बढेको थियो। नेष्नल ट्रेडिङ लिमिटेडले चिनिया अनुदानका 1300 चुलो उपभोक्ताले 6 दिनमा नै किनेपछि थप 10,000 चुलो बिक्रीको प्रक्रिया अगाडि बढाएको छ। नेष्नल ट्रेडिङले चिनिया अनुदानका थप 10,000 चुलो 4,000 रुपैयाँमा नै बिक्री गर्ने प्रक्रिया अगाडि बढाएको हो। 4,000 रुपैयाँमा बिक्रीका लागि नेष्नल ट्रेडिङले अर्थ र परराष्ट्र मन्त्रालयसँग अनुमति मागेको छ।
अनुदानमा आएको हुनाले यसमा चाहिँ अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयबाट पनि मूल्याङ्कन तथा छुट गरेर बेच्नलाई त्यहाँबाट स्वीकृति अथवा सिफारिस चाहिने हुनाले त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अब हाम्रो अफिसबाट आपूर्ति मन्त्रालय हुँदै अर्थ मन्त्रालय तथा परराष्ट्र मन्त्रालयमा हामी पठाउँछौँ। यसभन्दा अगाडिका सामानहरू हामीले 4000 मूल्य बिक्री गरिसकेको हुनाले यो पनि 4000 मूल्य राखेर बिक्री वितरण गर्न सकिए उपभोक्ताले पनि सुविधा पाउने र बिक्री पनि गर्न सकिने भन्ने मनसायले हामीले सिफारिस पठाउने प्रयास गरिरहेछौँ। सायद आजभोलि जान्छ। अब एक हप्ताभित्रमा यसको निर्णय भएर बिक्री वितरण सुरु हुन्छ होला।
दक्षिणी छिमेकी भारतको नाकाबन्दीका बेला खाना पकाउने एलपीजी ग्यासको चरम अभाव भएपछि उत्तरी छिमेकी चीनले डेढ वर्ष पहिले नेपाललाई अनुदानमा 11,300 इण्डक्सन चुलो दिएको थियो। तर त्यतिखेर 11,995 रुपैयाँ मूल्य तय गरिएका कारण जम्मा एउटा चुलो मात्र बिक्री भएको थियो। महँगो भएका कारण उपभोक्ता नआएपछि नेष्नल ट्रेडिङले चीनले केरुङ नाकाबाट पठाएका चुलोको मूल्य 4,000 कायम गरेर जेठ 16 गते बिक्रीमा राखेको थियो। मूल्य घटाइएपछि 1299वटा चुलो 6 दिनमा बिक्री भएका थिए। नेष्नल ट्रेडिङले चीनले हवाई मार्गबाट पठाएका अनुदानका 10,000 चुलो बिक्रीका लागि आफ्नो गोदाममा ल्याइसकेको छ।
हामीले सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पारवहनको एयर कार्गो गोदामबाट ल्याएर हाम्रो गोदाममा सुरक्षित साथ भण्डारण गरिसकेका छौँ र अब यहीँबाट यही टेकुकै बिक्री कक्षबाट बिक्री गर्ने हामीले योजना बनाएका छौँ।
अर्थ मन्त्रालयले भन्सार शुल्क तथा पारवहन गोदाम व्यवस्थापन कम्पनीले गोदाम शुल्क माग्दा 10,000 चुलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा थन्किएका थिए। नेपाल राष्ट्र बैंकले इन्भेस्टमेन्ट बैंकसहित विभिन्न 11वटा बैंक तथा वित्तीय संस्थालाई मर्ज तथा एक्वायरका लागि स्वीकृति दिएको छ। नेपाल राष्ट्र बैंकको मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले 9वटा संस्थालाई अन्तिम स्वीकृति तथा 2 संस्थालाई सैद्धान्तिक स्वीकृति दिएको हो। बैठकले नेपाल इन्भेस्टमेन्ट बैंकलाई एस डेभलपमेन्ट बैंक तथा सिभिल बैंकलाई युनिक फाइनान्स र Hama merchant banking and finance acquire गर्न अन्तिम स्वीकृति दिएको छ। बैठकले यति डेभलपमेन्ट बैंकलाई महालक्ष्मी विकास बैंक र भिभोर सोसाइटी डेभलपमेन्ट बैंकलाई लुम्बिनी फाइनान्स मर्ज गर्न अन्तिम स्वीकृति दिएको हो। सञ्चालक समितिले देव विकास बैंकलाई साझा विकास बैंक एक्वायरका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकले तोकेको पुँजी पुर्याउन मर्ज र एक्वायरका लागि निवेदन दिएका थिए। बैंक तथा वित्तीय संस्थाहरूसँग तोकिएको चुक्ता पुँजी वृद्धिका लागि अब एक महिना मात्र बाँकी छ। एक साताभन्दा लामो समयदेखि घट्दो क्रममा रहेको सेयर बजार मङ्गलबार हरियो भएको छ। सेयर बजार मङ्गलबार 4.63 अङ्कले हरियो भएको हो। कारोबार सुरु भएको 2 घण्टासम्म 4 अङ्कले घटेको नेप्से परिसूचक त्यसपछिको 2 घण्टामा बढेर 1585.15 अङ्कमा पुगेको हो। उत्पादनमूलक समूह बाहेकका सबै समूहले परिसूचक बढाउन सहयोग गरेका छन्। वाणिज्य बैंक समूहको परिसूचक 3.63, बिमा समूहको परिसूचक 14.69 र जलविद्युत समूहको परिसूचक 13.32 अङ्कले बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने सुधार आउन सकेन। सोमबार 49 करोड 88 लाख 96 हजारको कारोबार भएकामा मङ्गलबार कारोबार रकम 49 करोड 2 लाख 75 हजार रुपैयाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्षौंदेखि रोकिएको श्रम विधेयक पारित हुने बाटो खुल्यो। संसदीय समितिद्वारा सामाजिक सुरक्षा सम्बन्धी विधेयकमाथिको प्रतिवेदन पारित। 40 वर्षसम्म विवाह नगरेका महिलाले सरकारी सहयोग पाउने। मूल्य घटाइएपछि चिनिया अनुदानका 1300 इण्डक्सन चुलो 6 दिनमा बिके, थप 10,000 चुलो बिक्रीमा राखिँदै। र राष्ट्र बैंकद्वारा 11वटा बैंक तथा वित्तीय संस्थालाई मर्ज र एक्वायरका लागि स्वीकृति। नेप्से परिसूचकमा एक सातापछि सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।